नमस्ते सबैजनालाई। आज बुधबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजार आज किन बढ्न सकेन र जुन हाम्रो स्ट्रङ एउटा रेजिस्टेन्स लेभल थियो 2570 देखि 80 को लेभल र त्यो लेभललाई चाहिँ किन ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ, के कारणले गर्दा चाहिँ त्यो लेभलहरूलाई ब्रेकआउट गर्न सकिरहेको छैन र किन बजार चाहिँ धेरै बढ्न पनि खोजिरहेको छैन, घट्न पनि मानिरहेको छैन, के सिनारियो देखिरहेको छ र बजारमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार अब यहाँबाट बढ्यो भने अब कुन लेभलसम्म जान सक्छ र यदि यहीँबाट करेक्सन आउनु थाल्यो भने अब हामीले के गर्ने होइन, बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो, त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। र बजारमा अब हामीले स्ट्रङ बाईको लागि चाहिँ के गर्ने त्यो कुराहरू पनि आज हामी गर्नेछौँ। र सरस्वती हामी बजार एनालाइज गर्दाखेरि आज बुधबारको दिन बजारमा हामी हेर्छौँ भने -4.79 अङ्कको चाहिँ आज गिरावट आएको देखिन्छ र 2561मा गएर चाहिँ आज क्लोजिङ भएको देख्न सक्छौँ हामी। र आज एउटा स्पिनिङ टप क्यान्डल, आज चाहिँ एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल, बजार माथि पनि जान सकेन, धेरै माथि जान सकेन र धेरै तल पनि जान सकेन र एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप क्यान्डल चाहिँ फर्मेसन आज भएको हामी देख्न सक्छौँ। र स्पिनिङ टपको स्ट्राटेजी भनेको यदि भोलिको बजारले यो स्पिनिङ टपको हाईलाई चाहिँ ब्रेकआउट गर्यो भने जुन हाम्रो 2580को लेभल छ यो लेभललाई चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। स्पिनिङ टपको हाई भनेको 2580को लेभल छ, यो लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नु पर्यो। कम्तीमा पनि 2570 देखि 80को लेभललाई चाहिँ बजारले ब्रेकआउट गरेर सस्टेन भयो भने हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ भनेर हामीले सधैँ नै कुरा गरिरहेको छौँ होइन। तर त्यो लेभललाई ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ। हामी यहीँबाट हेर्छौँ भने यहीँ अघिल्लो दिनदेखिबाट हामी एक हप्तादेखिबाट हामी हेर्छौँ भने यो जोनभित्र के भइरहेको छ, बजार खेलिरहेको छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात, आठवटा क्यान्डल भयो, यो हाईलाई ब्रेकआउट गर्न सकिरहेको छैन, यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। जब यो लेभललाई ब्रेकआउट गर्छ बजारमा चाहिँ एउटा मोमेन्टम आउन सक्छ भनेर हामीले सधैँ कुरा नै गरिरहेको छौँ। र यो लेभल भनेको हामी वेट एन्ड वाच नै हो, हामी बिस्तारै इन्ट्री पनि गरिरहेको छौँ, बिस्तारै प्रफिट बुकिङहरू पनि गरिरहेको छौँ। ठिकै छ, यस्तो बेलामा हामीले होइन धेरै प्रफिटको आश पनि गर्नु भएन, किनकि बजार अहिले यस्तै यही लेभलमा छ, साइड जोनमा छ। 20-30 रुपियाँ आउनु भनेको पनि यो बेलामा एकदम ठुलो कुरा हो। त्यही भएर यो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो भने राम्रो स्टकहरूमा बिस्तारै इन्ट्री गर्ने र प्रफिट भएको स्टकहरूलाई बिस्तारै बेचेर चाहिँ क्यास म्यानेज गर्ने, त्यो चाहिँ हामीले यो बेलामा गर्दा बेटर देखिन्छ। र न्यू इन्ट्रीको लागि चाहिँ अथवा एकदमै स्ट्रङ बाईको लागि चाहिँ जबसम्म बजारले यो 2570 देखि 80को लेभलमा ब्रेकआउट गर्दैन तबसम्म चाहिँ वेट एन्ड वाच अथवा स्ट्रङ बाईको लागि वेट एन्ड वाच नै गर्दा बेटर हुनेछ, होइन भने चाहिँ अहिलेको लागि एकदमै स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। र आज पनि एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ। स्पिनिङ टप भनेको एउटा इन्डिसिजन क्यान्डल हो। अब यसले चाहिँ भोलिको बजारले डिसाइड गर्नेछ कि बजार यहीँबाट माथि जाने हो कि यो 2530 भन्दा मुनि जाने हो भन्ने कुरा चाहिँ भोलि पर्सिको बजारले डिसिसन लिनेछ। र जबसम्म बजारले यो 2530 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि बजार 2530 भन्दा मुनि जान थाल्यो भने फेरि यो डिमान्ड जोनसम्म आउने चान्सेस धेरै हुन्छ। त्यही भएर अहिले तत्कालै त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिरहेको छैन। र हिजो एउटा यो माइनर ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजेको हो कि भनेर पनि हामीले एउटा एजम्सन गर्न सक्छौँ। भनेपछि अहिलेको लागि ठिकै देखिरहेको छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिरहेको छैन। र आज बजार गर्दाखेरि भोल्युम थोरै कम आएको छ, ठिकै छ, भोल्युम कम आउनु भनेको यसलाई हामी एउटा नर्मल नै मान्न सक्छौँ, किनकि हिजो बढेको बजार र आज घटेको बजारमा भोल्युम कम आउनु भनेको यसलाई हामी पोजिटिभै लिनेछौँ। र बजार भोलिबाट बजारमा मुभ आउनको लागि के गर्नु पऱ्यो भने कम्तीमा पनि 6 अर्बभन्दा माथिको चाहिँ भोल्युम आउनु पऱ्यो। हामीले हिजो पनि भनेको थियौँ होइन, 2570 देखि 80को लेभललाई ब्रेकआउट गर्नको लागि 6 अर्बभन्दा माथिको भोल्युम चाहिँ आउनु पर्ने देखिन्छ। र त्यसपछि बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिलेलाई यस्तै बटममा आएको स्टकहरू एकदमै होइन लो पोइन्टमा आएको स्टकहरूलाई चाहिँ पार्सल इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। यतिखेर चाहिँ 50% क्यास र 50% चाहिँ इन्ट्री लिँदा चाहिँ बेटर देखिन्छ है त एभ्रिवान। अब हामी 1 आवरबाट चेक गरेर 1 आवरबाट हामी चेक गर्दाखेरि मैले हिजो पनि भनिरहेको थिएँ होइन, यो लेभल यसको लिक्विडिटी यहाँ लगिसकेको छ, सेल साइड लिक्विडिटी लग्यो, यहाँ बाई साइड लिक्विडिटी लग्यो, त्यसपछि अहिले यहाँनिर के गरिरहेको छ, यसरी माथि गयो, त्यसपछि अहिले यसको सेल साइड लिक्विडिटी पनि लगिसकेको छ र यहाँनिर एउटा राम्रो एफबिजी थियो र यहाँनिर चाहिँ एउटा राम्रो डिमान्ड एरिया थियो, यो लेभलमा आएर चाहिँ बजारले चाहिँ रियाक्सन गरेको हामी देख्न सक्छौँ। र यो लेभलमा आएर जुन एउटा ट्रेन लाइन थियो, माइनर ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई पनि बजारले के गरेको छ, ब्रेकआउट गरेर यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर एउटा सानो एफबिजी थियो भनेर मैले हिजो पनि भनेको थिएँ, यो लेभलबाट चाहिँ फर्किने चान्सेस धेरै छ अथवा यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर चाहिँ माथि जाने चान्सेस धेरै छ भनेर हामीले कुरा गरिरहेको थियौँ। र हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गरेछ है। भोलिको बजार पनि एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। आज पनि खासै बजारमा मुभ आएन र आज लास्ट आवरमा चाहिँ भोल्युम चाहिँ आएको देख्न सक्छौँ हामी। लास्ट आवरमा चाहिँ भोल्युम चाहिँ आएको छ, तिन घन्टाभन्दा लास्टको आवरमा चाहिँ भोल्युम के लेभलमा बढेको देखिन्छ। भनेपछि एउटा ह्यामर क्यान्डल फर्मेसन गरेर चाहिँ बजार फर्केको जस्तो चाहिँ हामी देख्न सक्छौँ 1 आवरबाट है। 1 आवरबाट हेर्दाखेरि अहिलेसम्म ठिकै नै देखिरहेको छ, त्यस्तो नेगेटिभ केही पनि छैन। र डेको क्यान्डलबाट हेर्दाखेरि चाहिँ एउटा इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ, भोलिको बजारले चाहिँ डिसिजन दिनेछ है त एभ्रिवान।
र एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। हिजो मिडल ब्यान्डलाई ब्रेकआउट गरेको थियो, आज मिडल ब्यान्डकै आसपासमा छ भनेपछि यो मिडल ब्यान्डले एकदमै इम्पोर्टेन्ट भूमिका खेलिरहेको छ। किन भन्दाखेरि हामी अघिल्लो यो एक हप्तादेखिबाट हेऱ्यौँ भने एक हप्तादेखिबाट नै मिडल ब्यान्डकै आसपासमा क्यान्डलहरूले टच गरिरहेको छ। मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ, फेरि ब्रेकडाउन गर्छ, फेरि ब्रेकआउट गर्छ, ब्रेकडाउन गर्छ, ब्रेकआउट गरेर सस्टेन पनि हुन सकिरहेको छैन होइन, ब्रेकडाउन गरेर मुनि पनि जान सकिरहेको छैन। भनेपछि अब यो 2530को लेभललाई भत्काइदियो भने हाम्रो लोवर ब्यान्ड पनि यही 2470देखि 2500को लेभल यो डिमान्ड जोनमा छ होइन, यो लेभलसम्म आउने चान्सेस धेरै हुन्छ। त्यही भएर अब हामीले भोलिको बजार सन्डेको बजारहरूमा कस्तो मुभ आउनेछ त्यही अनुसारले हामीले बाई सेल साइडको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, बाई सेलको चाहिँ डिसिसन लिनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ वेट एन्ड वाचमै बस्दा बेटर नै देखिरहेको छ। अहिलेसम्म त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था देख्दैनौँ है त। भनेपछि एमएसिडी लगाएर हेरौँ, एमएसिडीबाट के देखिरहेको छ। एमएसिडीबाट हामी हेर्छौँ भने हिस्टोग्राम बार चाहिँ स्ट्रङ हुँदै माथि गइरहेको छ, हिस्टोग्राम बार स्ट्रङ हुँदै माथि गइरहेको छ। एमएसिडीले पनि अहिलेसम्म सेल सिग्नल दिएको छैन। अहिलेसम्म के भइरहेको छ भने दुईवटा लाइन, जो निलो लाइन र पहेँलो लाइन चाहिँ बिस्तारै माथितिर घुम्न खोजिरहेको छ। भनेपछि एमएसिडीबाट पनि हामी त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देख्दैन। हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई लगाएर हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआई 45को लेभलमा छ, ठिकै छ। आरएसआईबाट पनि त्यस्तो नेगेटिभ केही पनि देखिरहेको छैन। भनेपछि इन्डिकेटर वाइजबाट हेर्दाखेरि ठिकै नै देखिरहेको छ होइन। अब त्यही हो, 2570देखि 80को लेभललाई चाहिँ हामीले एकदमै वाच गर्नु पऱ्यो। त्यो लेभललाई चाहिँ 6 अर्बभन्दा माथिको अथवा 5 अर्बदेखि 6 अर्बभन्दा माथिको भोल्युम आएर चाहिँ सस्टेन भयो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। र यतिखेर चाहिँ मिड क्याप लो क्याप स्टकहरू अथवा होइन बटममा आएको स्टकहरूलाई चाहिँ हामीले वाच गर्न सक्छौँ है त एभ्रिवान। अब हामी जाउँ आजको एकचोटि हामी फ्लोर सिट चेक गरौँ र त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो प्रिमियम ग्रुपमा धेरैजना सरहरूले लाइफ टाइम अफर भनेको के हो, लाइफ टाइम अफरमा कस्तो फाइदाहरू हुन्छ, के के सुविधाहरू छ भनेर सोधिरहनु भएको थियो। र लाइफ टाइम अफर भनेको चाहिँ हाम्रो तपाईँले एकचोटि पेमेन्ट गरेपछि सधैँभरिलाई पैसा रिन्यू गर्न पनि परेन होइन, सधैँभरिलाई तपाईँलाई के भयो तपाईँ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र लाइफ टाइमको केही तपाईँलाई नर्मल केही थोरै कस्टहरू लाग्नेछ र हाम्रो 3 महिना 6 महिना 1 वर्षको प्याकेज त छँदैछ र लाइफ टाइम चाहिँ हाम्रो नयाँ नयाँ प्याकेज छ। त्यसमा जोइन भइसकेपछि तपाईँको पोर्टफोलियो भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ र लाइफ टाइमको लागि बसिसकेपछि तपाईँले ग्रुपमा धेरै कुराहरू अपडेटहरू पाउनुहुनेछ होइन, न्युजहरूदेखि लिएर होइन धेरै कुराहरूको तपाईँले चार्टहरू सेयरिङ देखेर धेरै कुराहरू बुझ्ने सिक्ने मौकाहरू पाउनुहुनेछ र लसहरूलाई चाहिँ रिकभर गरेर चाहिँ एउटा प्रोफिटमा जाने चान्सेस एकदम धेरै हुनेछ। त्यसको लागि चाहिँ तपाईँले यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुनेछ। र अब हामी जाउँ आजको हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट चेक गर्दाखेरि आजको टप 10 ब्रोकरहरूमध्ये चाहिँ कुन कुन ब्रोकरले के कति बाई गरिरहेछ एकचोटि हामी चेक गरौँ। 58को आज सेल रहेछ, 34को आज बाई रहेछ, 42को पनि आज बाई रहेछ, 49को पनि बाई रहेछ, 45को पनि आज बाई रहेछ, 48को आज सेल रहेछ, 38को आज बाई रहेछ, 14को पनि बाई रहेछ, 57को सेल रहेछ र 35को पनि सेल रहेछ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ एकदमै राम्रो बाई छ भने चारवटा ब्रोकरको चाहिँ सेलिङ साइड रहेछ। भनेपछि आज बजारमा चाहिँ सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी एजम्पसन गर्न सक्छौँ है त। र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्स, हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि तपाईँले फ्री वाट्सएप ग्रुप र फेसबुक पेज छ, फेसबुक पेजलाई फलो गर्नुभयो भने पनि तपाईँले यहाँनिर धेरै कुराहरू अपडेटहरू पाउनुहुनेछ। जस्तै बिग बुल फेसबुक पेजमा तपाईँले होइन कुन कुन स्टकले लाभांशहरू घोषणा गरेको छ होइन, अथवा कुन कुन स्टकमा चाहिँ अब न्युजहरू आइरहेको छ, कुन सेक्टरमा चाहिँ वाचलिस्टमा राख्ने अथवा कुन स्टकमा मुभ आउन खोजिरहेको छ, धेरै कुराहरूको तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुनेछ। तपाईँले हाम्रो बिग बुललाई फलो गर्नुभयो भने धेरै कुराहरू तपाईँले अपडेटहरू पाउनुहुनेछ है त एभ्रिवान। अब एकचोटि हामी जाउँ सेक्टर वाइज हेरौँ। हामी एकचोटि हाइड्रो सेक्टरबाटै सुरु गरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा हामीले हिजो के भनेको थियो भने हाइड्रो सेक्टरले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एकदमै राम्रो हुनेछ। 3330को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एकदमै राम्रो मोमेन्टम आउन सक्छ भनेको थियो र त्यो लेभललाई हिजो ब्रेकआउट गर्यो, आज रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। भनेपछि हाइड्रो सेक्टरको यात्रा यही हो, खासै त्यस्तो चेन्जेस केही पनि छैन। 3427को लेभल छ जुन चाहिँ हाम्रो अहिलेको लागि चाहिँ एउटा माइनर रेजिस्टेन्स लेभल छ। 3427को चाहिँ हामीले टार्गेट लिन सक्छौँ र हामी यहाँनिर एउटा माइनर यसरी एउटा ट्रेन लाइन तान्छौँ भने जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो ट्रेन लाइनले एकदमै राम्रो काम गरिरहेको छ, यो ट्रेन लाइनभन्दा मुनि जानु भएन हाइड्रो सेक्टर। जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन है त। हाइड्रो सेक्टर हेर्दा ठिकै नै देखिरहेको छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा पनि ट्रेन लाइनले एकदमै राम्रो सपोर्ट गरिरहेको छ होइन, यो ट्रेन लाइनले एकदमै राम्रो सपोर्ट गरिरहेको छ। त्यस्तो आत्तिहाल्नु पनि डराइहाल्नु पनि अवस्था केही पनि छैन। जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म लाइफ इन्सुरेन्समा आत्तिनु पर्दैन। त्यसै गरी डेलोइट मेक हेरौँ।
डेलोन ब्याङ्क हामी हेर्छौँ भने आज एउटा इनसाइड क्यान्डल बनेको रहेछ होइन। हिजोको क्यान्डलको चाहिँ बिचमा न माथि ब्रेकआउट गर्यो न तलपट्टि ब्रेकडाउन गर्यो भनेपछि एउटा यो हिजोको क्यान्डलको चाहिँ बिचमा चाहिँ आजको क्यान्डल फर्मेसन भएको छ भनेपछि ठिकै नै देखिरहेको छ। लाइफ इन्सुरेन्समा त्यस्तो आत्ति डेलोन ब्याङ्कमा त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन, एउटा राम्रो डिमान्ड एरियामा छ होइन। केलेनमा आज हिजो राम्रो दुई दिन लगातार राम्रो बढेको थियो भने आज केलेनमा के लेभलमा करेक्सन आएको चाहिँ हामी देख्न सक्छौँ। र भोल्युम हामी हेर्छौँ भने दुई दिनको भन्दा आजको भोल्युम एकदमै कम छ, त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन है त। भनेपछि अब हामी जाउँ आजको हामी एक्चुली तपाईँहरूले हिजो जुन कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस बी सर भन्नुभएको, thank you so much Jagdish sir. SKBBL full analysis गरिदिनुहोस् र निकै लसमा छु बी सर, अब के गर्ने भन्नुभएको छ। एसकेबिबिएलमा चाहिँ म के भन्न चाहन्छु भने एसकेबिबिएलले चाहिँ तपाईँलाई लस चाहिँ गराउँदैन, अहिले सर्ट टर्ममा लस गराए पनि लङ टर्ममा चाहिँ तपाईँलाई लस गराउँदैन होइन। तपाईँले कतिमा लिनुभएको थियो होइन, एसकेबिबिएललाई हामी विकलीबाटै हेरौँ, एकचोटि हामी विकलीबाटै हेरौँ, किनकि तपाईँले यो पक्कै पनि मिड टर्म लङ टर्मको लागि लिनुभएको छ। विकलीबाट हामी हेर्छौँ भने एउटा राम्रो एरियामा है, अब राम्रो एरियामा आउँदैछ। यो लेभल भनेको के हो, राम्रो एउटा अर्डर ब्लक छ, यो जोन भनेको पुरै एउटा राम्रो अर्डर ब्लक हो। लगभग तपाईँले यदि घटेर 800को लेभलतिर आयो भने एकदमै बेस्ट बाई हुनसक्छ। यदि 800को लेभलतिर आयो भने बेस्ट बाई हुनेछ, होइन भने बजार यहीँबाट फर्क्यो भने तपाईँको एसकेबिबिएलमा पनि राम्रै मुभमेन्टमा आउनेछ। अनि यो लेभल हेर्दा यो लेभल यहीँबाट हामी हेर्छौँ भने लगभग एकदमै राम्रो एरिया छ। यो लेभल भनेको एकदमै राम्रो एकुमुलेसन थियो, त्यसपछि एउटा मुभ आयो र अहिले पनि यही लेभलमा एकुमुलेसन भएर अब यसरी एउटा मुभ आउनेछ। भनेपछि तपाईँले एसकेबिबिएलको टार्गेट है, तपाईँले फुल एनालाइसिस भन्नुभएको छ, फर्स्ट टार्गेट भनेको यो लेभल छँदैछ होइन, यो लेभल हाम्रो फर्स्ट टार्गेट छ। यो लेभल भनेको कतिको लेभल छ, लगभग 980देखि 1000को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 1100को चाहिँ सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ। अब एसकेबिबिएलमा हामी हेर्छौँ, अब यसलाई हामीले एकदमै डिटेल्समा हेर्छौँ भने अब यसको रिस्क कति पर्सेन्ट छ, रिस्क भनेको एकदमै 5% छ, रिवार्ड भनेको हामीलाई कति पर्सेन्ट छ, लगभग 35%को चाहिँ हामीलाई रिवार्ड छ। भनेपछि हामीले यसरी चाहिँ एनालाइसिस गर्नु पऱ्यो। एउटा यो रेन्ज हेर्दा यो पुरै रेन्ज भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। यो रेन्ज भनेको पुरै नै तपाईँले पुरै ब्याक टेस्ट गर्नुभयो भने एसकेबिबिएलको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। त्यही भएर एसकेबिबिएलमा आत्तिनु पर्दैन है। हाम्रो जगदीश सर, मैले तपाईँलाई एकदमै डिटेल्समा भनिदिएको छु होइन, टेक्निकली एकदमै बेस्ट जोनमा छ। अब एसकेबिबिएल भर्खरै भोलि नै बढेर जाँदैन नि त होइन, फन्डामेन्टल राम्रो छ, बजारमा अहिले सेन्टिमेन्ट छैन नि त होइन, बजार नै बढ्न सकिरहेको छैन, त्यही भएर यसमा पनि मोमेन्टम आएको छैन र एउटा मिड टर्म लङ टर्मको लागि चाहिँ एकदम बेस्ट ठाउँमा छ, तपाईँलाई राम्रो रिटर्न चाहिँ यसले दिनेछ है त। अप्पर हेवा 590को छ, हेर्दैछु न सर, स्टप लस टार्गेट भन्नुभएको छ। अप्पर हेवा हेरौँ एकचोटि हामी, अप्पर हेवा हेर्दा के देखिन्छ, अप्पर हेवा हामी हेर्छौँ भने अप्पर हेवा पनि एकदमै राम्रो डिमान्ड जोनमा छ। यो लेभल भनेको एकदमै एउटा राम्रो जोन छ होइन, यो रेन्ज भनेको एकदमै एउटा डिमान्ड जोन छ। तपाईँले जबसम्म यो लेभल है लगभग 500 कतिको लेभल छ, 530देखि 550को लेभल, जबसम्म योभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन, राम्रो डिमान्ड जोनमा छ होइन, बजारै बढेको छैन होइन, बजारमै मोमेन्टम छैन, त्यही भएर यो पनि साइडवेजमै बसिरहेको छ होइन, एउटै रेन्जमा खेलिरहेको छ, त्यही भएर यसमा पनि एउटा राम्रो मुभ आउन सक्छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। एसएमएचएलको बढ्न सक्ने अवस्था कस्तो छ सर भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी, एसएमएचएलमा के देखिन्छ, एसएमएचएल हेर्छौँ भने एसएमएचएल एकदमै बटममा छ सर, हेर्नु त एकदमै बटममा बनिरहेको छ। यो लेभल एकदमै स्ट्रङ डिमान्ड जोनमा छ, किन्ने लेभलमा छ है एसएमएचएल है, एसएमएचएल किन्ने लेभलमा छ, तपाईँले वाच गर्न सक्नुहुन्छ है। आरएजिसिएल कतिमा सेल गर्ने सर, 250मा बाई गरेको थिएँ भनिदिनु पऱ्यो भन्नुभएको छ। आरएजिसिएल कतिमा सेल गर्ने भन्नुभएको छ। आरएजिसिएल हेरौँ एकचोटि हामी, आरएजिसिएल हेर्छौँ भने आरएजिसिएलमा के देखिरहेको छ भनेपछि तपाईँको एकदमै एउटा राम्रो जोनमा छ है, एकदमै राम्रो जोनमा छ। तपाईँले जबसम्म यो लेभल, जबसम्म योभन्दा माथि बस्छ, 240 भन्दा माथि बस्छ, यो भनेको एउटा बाइङ अपर्च्युनिटी हो है, किनकि हिजो एउटा राम्रो भोल्युम आएको थियो, आज झर्दाखेरि खासै भोल्युम नै आएको छैन भनेपछि तपाईँले अझै पनि पार्सल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। साइन बाई पोजिसन सर भन्नुभएको छ। साइन हेरौँ एकचोटि हामी, साइनमा के देखिन्छ, साइन पनि ठिकै छ, फन्डामेन्टल राम्रै छ, त्यस्तो नराम्रो छैन होइन। साइनको बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ। यो लेभल भनेको एकदमै राम्रो जोन छ, यो लेभल तपाईँले बिस्तारै पार्सली यही 400 बिलो तपाईँले पार्सली वाच गर्न सक्नुहुन्छ। यदि 400 बिलो आइहाल्यो भने पनि यो लेभल तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, 380को लेभल होइन, त्यही भएर त्यस्तो डराउनु पर्ने अवस्था केही पनि छैन, एकदमै बटममा छ है। गुरु नमस्कार, एचआइडिसिएलपी प्रमोटरमा धेरैको बाई रहेको छ, के यो स्टक अहिले बाई गरेर 10-8 महिनामा 300 भन्दा माथि सेल गर्न सकिएला भन्नुभएको छ। एचआइडिसिएलपी मैले भनिरहेको छु, एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा यिनीहरू भनेको ब्याङ्कहरूले किन्ने स्टक भनेको यस्तै हो, एकदमै बटममा छ होइन। तपाईँले कम्तीमा पनि डबल चाहिँ यसको रिटर्न तपाईँले पाउनुहुन्छ, एकदमै राम्रो रेन्जमा छ। यो रेन्ज भनेको एकदमै राम्रो छ। तपाईँले बिस्तारै होइन 1000 किता किन्नु छ भने 200 किता गर्दै किन्दै जानु, किनकि बजार पनि खासै बढेको छैन होइन। 200 किता, 200 किता, 200 किता गर्दै जानु, यही लेभलबाट चाहिँ माथि जाने चान्सेस धेरै छ। रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ। यस्तो स्टकमा चाहिँ रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ। तपाईँले बजारमा मोमेन्टम आइसकेपछि डबलमा बेच्न पाउनुहुन्छ है। एमबिजेसी 310 को व्याक छ, के गर्ने होला भन्नुभएको छ। एमबिजेसी हेरेर एकचोटि हामी एमबिजेसी 310 को बाई छ भन्नुभएको छ। अब एमबिजेसी यही रेन्ज हो, तपाईँले एभरेजिङ गर्ने लेभल भनेको यही लेभल हो, एउटा राम्रो एरिया छ होइन। योभन्दा मुनि जान थाल्यो भने चाहिँ बल्ल स्टप लस गर्ने हो। अहिले एभरेजिङको ठाउँमा छ, तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ है। सिकेएचएल 600 को बाई छ, के गर्ने होला भन्नुभएको छ। सिकेएचएल एकदमै मैले वाच गरिरहेको छु होइन, मस्ट वाचमा छ। सिकेएचएल राम्रो जोनमा आएर चाहिँ बढ्न खोजिरहेको छ। तपाईँले कतिमा किन्नु भएको थियो? 600 को बाई भन्नुभएको छ। तपाईँले अझै पनि यो बाई जोनमै छ है, एउटा राम्रो एरियामा छ, राम्रो एरियाबाट चाहिँ बढेको छ। तपाईँले यसमा चाहिँ राम्रै टार्गेट सेट गर्न सक्नुहुन्छ। लगभग यो लेभल 685देखि 700 को लेभलसम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। राम्रो एफबिजीमा आएर चाहिँ बढ्न खोजेको देखिन्छ। राम्रो एफबिजीमा आएर चाहिँ बढेको छ भनेपछि यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। एमएससिएल के गर्ने? 450 को छ एभरेज अर वेट भन्नुभएको छ। एमएससिएल हेरौँ एकचोटि हामी, एमएससिएल हेर्दा के देखिन्छ? एमएससिएल अझै पनि बाईको पोजिसन लिन सक्नुहुन्छ होइन। एमएससिएल अहिले पनि एकदमै राम्रो जोनमा छ, डिमान्ड जोनमा छ, एकदमै बटममै छ होइन। बजार झर्दाखेरि पनि यो झर्न मानिरहेको छैन भनेपछि बजार बढ्दाखेरि यसमा राम्रो मोमेन्टम आउन सक्छ, तपाईँले वाच गर्न सक्नुहुन्छ। आरएचपिएल सर भन्नुभएको छ। आरएचपिएल हेरौँ एकचोटि हामी। आरएचपिएल हामी हेर्छौँ भने आरएचपिएलमा पनि खासै मोमेन्टम आएको छैन। यो लेभल एकदमै स्ट्रङ डिमान्ड हुन्छ, 250 भन्दा माथि बस्नुन्जेलसम्म आत्तिनु पर्दैन, त्योभन्दा मुनि जान थाल्यो भने अलि तल आउन सक्छ। 250 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। पिआरओएफएल भन्नुभएको छ। पिआरओएफएल हेरौँ एकचोटि हामी। पिआरओएफएल हामी हेर्छौँ भने पिआरओएफएल चाहिँ ठिकै छ है। पिआरओएफएल चाहिँ एउटा राम्रो जोनमा आएको रहेछ। जबसम्म यो लेभल भत्काउँदैन, 450 को लेभलभन्दा मुनि जाँदैन तबसम्म होल्ड गर्नु होला। अब बजारमा मुभ आयो भने यसले पनि लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्न सक्छ है। 520 को लेभल तपाईँले अहिलेको लागि माइनर टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा, पोर्टफोलियो भएको कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। तपाईँहरूले आफूले मनमा लागेको कुराहरू चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने होइन, एकदमै पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, त्यसपछि टेक्निकल एनालाइसिस भनेको के हो, त्यसबाट हामीले कसरी प्रफिट कमाउने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ र पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ, त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर हाम्रो लाइफ टाइमको प्याकेजहरू पनि छ, थोरै तपाईँहरूलाई एमाउन्ट लाग्नेछ, तपाईँले लाइफ टाइमको प्याकेजहरू पनि लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई लाइफभरि नै होइन एकदमै हेल्पफुल हुनेछ, बजारको लागि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, एकदमै गाइडेन्स हुनेछ। र जहाँ जाँदै हामी बजारको एनालाइसिस गर्दाखेरि बजारको यो रेन्ज भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ। यो रेन्जलाई चाहिँ एकदमै बजारले रेस्पेक्ट गरिरहेको छ, यो रेन्जभन्दा मुनि आउन खोजिरहेको छैन होइन। यो लेभलमा चाहिँ मार्केट स्ट्रक्चर चाहिँ सिफ्ट भएको छ, यसरी एउटा हायर लो बनाएको छ, हायर लो बनाएर चाहिँ यसरी हायर हाई बनाउने चान्सेस धेरै छ। जबसम्म यो 2530 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र हिजो एउटा माइनर ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ र आज रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि बजारमा त्यही हो, अलिअलि डर त्रास चाहिँ छ, किनकि अब फेरि ठुलो आन्दोलन हुने हो कि भन्ने एउटा डर त्रास छ। त्यसले गर्दा पनि लगानीकर्ताहरू अलि एक्टिभ हुन नसकेको अथवा अलि पैसा इन्जेक्ट गर्न चाहिँ अलि डराइरहेको चाहिँ अवस्था देखिरहेको छ। त्यसले गर्दा पनि भोल्युमहरू एकदमै ड्राई आइरहेको छ र बजार चाहिँ एउटा साइड जोनमा चाहिँ बसिरहेको छ। अब यो डिसेम्बर जनवरी भनेको यो सिजनको महिना हो, पक्कै पनि यसमा चाहिँ बजारले एउटा राम्रो र्याली समातेछ। यही लेभलमा चाहिँ एकुमुलेसन भएर डिसेम्बर जनवरीमा चाहिँ बजारमा एउटा राम्रो मोमेन्टम चाहिँ आउने देखिन्छ। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्दैन। र यदि बजार मानौँ यहीँबाट झरिहाल्यो भने पनि यही लेभलमा आएर बजार फर्किने हो होइन। त्यही भएर त्यस्तो आत्तिहाल्नु पनि पेनिक हुनुपर्ने अवस्था केही पनि छैन। यो बेला भनेको राम्रो स्टकहरूमा एकुमुलेसन गर्ने बेला हो, पक्कै पनि बजारले एउटा राम्रो मोमेन्टम आएको बेलामा चाहिँ राम्रो प्रफिट दिनेछ होइन। बजारमा बढ्यो भन्दैमा आत्तिनु भएन, घट्यो बढ्यो भन्दैमा मात्तिनु भएन, घट्यो भन्दैमा आत्तिनु भएन होइन। त्यही भएर हेरौँ भोलि पर्सिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।